रुपन्देहीको तिलोत्तमा 17 स्थित एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा 5वटा फ्लड लाइट जडानको काम सकिएको छ। स्टेडियममा करिब 7 करोड खर्च गरेर 5वटा फ्लड लाइट एक साता लगाएर जडान गरिएको स्टेडियमका निर्देशक विनोद कुँवरले बताए। लाइट जडान सकिएसँगै अब रातिको समयमा पनि क्रिकेट खेल्न सकिने उनले बताए। अब लाइट परीक्षणको काम सुरु हुने निर्देशक कुँवरले जानकारी दिए।
अहिले तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो भने फ्लड लाइटको फिजिकल जडान चाहिँ सकिएको छ, जुन हामीले चाहिँ 2 दिन लगाएर पोल जोडिसकेका छौँ। अब यसको अन्तिम फेज भनेको टेस्टिङको काम हुँदैछ। अब दुईवटा जेनेरेटर आइसकेको छ, भोलि अथवा पर्सिबाट हामी चाहिँ यसको टेस्टिङमा जान्छौँ र लाइटहरूको कतिको फोकस पुगेको छ अथवा लाइट इनफ छ कि छैन, यदि छैन भने थप्ने काम पनि रहन्छ, तर फिजिकल काम चाहिँ सबै सकिसकेको छ। यसमा दुईवटा पाटा हुन्छ। फाइनेन्सियल पाटो हेऱ्यो भने मेजोरिटी गइसकेको छ, 50% अलरेडी क्रस गरिसकेको छ। फिजिकल एपियरेन्स हेऱ्यो भने चाहिँ अलिकति कम छ। त्यही भएर अहिले फाइनेन्स चाहिँ सबैभन्दा ठुलो कुरा भएको हुनाले गर्दा 55-60% जस्तो फाइनेन्सियल रूपमा चाहिँ सकिएको छ। हामीले टेस्ट रिपोर्ट नआउने बेलासम्म चाहिँ 5वटा पोलमा 30,000 15,000 इच गरेर 75,000 पहिला थियो, अहिले चाहिँ हामीले अलिकति बढाएर 90,000सम्म लगेका छौँ। यदि आवश्यकता पर्यो र पुगेन भने जति पनि थप्न मिल्ने गरी ठाउँ राखिएको छ। नपुग्नको दिनसम्म प्लेयरहरूले, क्यामराम्यानहरूले, क्यानले, आइसिसीले इनफ छैन भन्ने बेलासम्म चाहिँ यो एड भइरहन्छ। क्रिकेटमा हामीले पनि पहिलो देखेकै हो। फुटबलमा चाहिँ दशरथ रङ्गशालामा छ, तर क्रिकेटको इतिहासमा हेर्ने हो भने यो चाहिँ पहिलो नै हो।
कति लगानीमा चाहिँ हामी यो जडान गर्यौँ?
अब यसको यति नै भन्ने अझै आएको छैन, किनभने प्रोजेक्ट बेसमा काम भइरहेको छ। यसको सबै कलेक्सन हुनको लागि टेस्ट रिपोर्ट आएर आइसिसी सबैबाट पास भइसकेपछि मात्रै हाम्रो यसको एक्ज्याक्ट कस्ट आउँछ, तर यति नै भन्न मिल्दैन। जे होस् 7-8 करोड चाहिँ खर्च भइसकेको छ।
पछिल्लो चरणमा यो
सीमा भनेकै फाइनेन्समा गएर अड्किने कुरा हो। हामीले अहिले म र मेरो श्रीमतीले कमाएर पठाइरहँदाखेरि अब इन्कम धेरै भयो भने चाँडो पनि सकिन्छ, नत्र हामी चाहिँ 2 वर्षमा यसलाई कम्प्लिसन्सको टार्गेट राखेका छौँ। हामीले बोल्यो भन्दा 1 वर्ष अगाडि नै सक्ने योजना छ।
प्याराफिट चाहिँ अब कहिले बन्ला भन्ने चाहिँ मान्छे धेरै उत्सुकता छ।
अब तुरुन्तै अगाडिको जुन भिआइपी बिल्डिङ अगाडिको प्याराफिट लगभग 900 क्यापेसिटीको सुरु भइहाल्छ अबको पिएम कप पछि इमिडिएटली, र त्यसको केही समयभित्र नै हामी चाहिँ 2 तलाको 5,000 भन्दा माथि क्यापेसिटीको सुरु गर्छौँ। 1 वर्षभित्र जे होस् हामीले 5,000 प्लस क्यापेसिटी चाहिँ सिटै निकाल्छौँ।
अर्को कुरा जस्तै छ पिएम कप
पिएम कप चल्दा पहिलो
यो त क्यानले पिएम कप यहाँ लगायत लुम्बिनी प्रदेशभित्र लिनु नै यो ऐतिहासिक हो, किनभने नेपाली क्रिकेट इतिहासमा पहिलो पटकै भ्याली बाहिर चाहिँ टुर्नामेन्ट गइरहेको छ, यति ठुलो टुर्नामेन्ट।
पहिलोपटक यहाँ पाउँदै गर्दा।
त्यसमा यो ग्राउन्डले पनि एकदमै ठुलो भूमिका खेलेको छ। त्यसको तयारी हामीले तीव्र रूपमा गरिरहेका छौँ। प्लेयर्सलाई चाहिने चेन्जिङ रुमहरू अनि किचन, टोयलेट, बाथरुम यी सबै चिजहरूमा टायल लगाउने, टोयलेट राख्ने कामहरू तीव्र गतिमा भइरहेको छ। त्यो हामी चाँडै नै सक्छौँ र प्लेयरलाई चाहिने सम्पूर्ण फेसिलिटी अहिलेको पिएम कप अगाडि हुन्छ। यसकोमा हामी एकदम उत्साहित छौँ। यति छिटो हामीले चाहिँ यति ठुलो लेभलको टुर्नामेन्ट पाउनु हाम्रो लागि तिलोत्तमावासी र इन्टायर नेपाली क्रिकेट फ्यानहरूको लागि एकदम गर्वको कुरा हो।
कहिले रातिमा गेम खेल्न मिल्ला यहाँ?
अब यसको एक्ज्याक्ट रिपोर्ट हामीले केही दिनमा निकालेपछि क्यानसँग सहकार्य गरेर हुन सक्न पनि पायो। यो पिएम कप पनि केही गेमहरू रातिमा हुन सक्ने चान्सेस पनि छ।
धन्यवाद। यो विशेष गरी तिलोत्तमा नगरवासी सबैको रङ्गशाला हो। निजी क्षेत्रबाट विनोदजीले प्रतिनिधित्व गरे पनि, उहाँले लगानी गरे पनि हाम्रो साथ, सहयोग र समर्थनले मात्र यसलाई अगाडि बढाउन सकिन्छ। यसमा विनोदजीलाई एउटा ठुलो हौसला हामी सबैले दिनैपर्छ, किनकि निजी क्षेत्रबाट उठेर यत्रो रङ्गशाला बनाउनु भनेको एउटा सानो सोचको विषय पनि होइन। उहाँले एउटा ठुलो लगानी गर्नुभएको छ। राज्यले गर्नुपर्ने लगानीको विषयमा उहाँ आफैले लगानी गरेर यो एउटा ठुलो संरचना निर्माण गरिसक्नुभयो। सम्भवतः गत वर्ष भएको टुर्नामेन्ट पछाडिको विकास क्रम हेर्दाखेरि एकदम तीव्र गतिमा विकास देखिन्छ। अहिले भर्खर पनि यो फ्लड लाइट राख्ने काम भएको छ। यसले यहाँका नगरवासीहरूलाई थप हौसला पनि प्रदान गरेको छ र राज्यले गर्नुपर्ने सेवा सुविधा उहाँले दिइराख्नु भएको छ। र केही समय पश्चात यहाँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू हुनेछन्। त्यसको लागि पनि नगरपालिकाले उहाँहरूसँग कसरी हातमालो गर्न सकिन्छ भनेर एउटा सामान्य अवलोकनको लागि हामी यहाँ आएका थियौँ। यो संरचना हेर्दा खुसी लागेको छ। नगरपालिकाले यहाँसम्म पुर्याउनु पर्ने आधारभूत पूर्वाधारका विषयवस्तुहरू जस्तो सडकको अवस्था, लाइटको अवस्था, विद्युतको अवस्था, खानेपानीको अवस्था, शौचालय लगायतका अन्य पूर्वाधारहरूको अवस्थामा नगरपालिकाले के गर्न सक्छ भनेर हामीले एउटा अध्ययनको लागि पनि यहाँ आएका थियौँ। यो विशाल संरचना देख्दा खुसी पनि लागेको छ। हामी सबैले आफ्नो ठाउँबाट यो जुन एक्स्ट्राटेक जुन क्रिकेट मैदान छ यसलाई सफल तुल्याउन, देशको खेलको विकास गर्न, खेल माध्यमबाट विभिन्न यो सहयोगको भावना, त्यसपछि समन्वयको भावनाको विकास गर्न हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। नगरपालिकाले विशेष गरी क्यानसँग मिलेर क्यान, यो मैदान र नगरपालिका मिलेर के गर्न सकिन्छ, हामी आगामी दिनमा एउटा समन्वय बैठक पनि बस्दैछौँ। त्यो बैठक मार्फत हामी हातेमालो गरेर यो खेल क्षेत्रलाई अगाडि बढाउन हामी तदारुकता पनि देखाएका छौँ र यसमा नगरपालिकाले आफ्नो हात पनि अगाडि बढाउँछ। धन्यवाद।